फेरि डाइनोसरलाई हामीले सेभ गर्न सकेनौँ, डाइनोसर हरायो। राप्रपा भन्ने पार्टीलाई नेपालले कहीँ सेभ गरेन, तर एउटै क्षेत्र हो हामीले सेभ गरेको। याद गर्नु उपस्थित हुनुभएको छ। राजेन्द्र लिङ्गदेनज्यूले भने जस्तो आधा कति जनसङ्ख्या टोयलेटै नभएको ठाउँबाट उठेर जितेको मान्छे भन्नुहुन्थ्यो, म चाहिँ त्यही ठाउँकै मान्छे परेँ। फेरि डाइनोसरलाई हामीले सेभ गर्न सकेनौँ, डाइनोसर हरायो। राप्रपा भन्ने पार्टीलाई नेपालले कहीँ सेभ गरेन, तर एउटै क्षेत्र हो हामीले सेभ गरेको। याद गर्नु। र उहाँको उपस्थिति संसदमा छ, एक्लो नेता तर हाम्रो क्षेत्रको नेता। तर म चाहिँ उहाँले भने जस्तै झापाको पनि कर्णालीको, झापाको कर्णालीको मान्छे हुँ र उहाँको क्षेत्र झापाकै कर्णाली हो। गएको हप्ता पनि मैले पढेको स्कुलमा उहाँले भोट दिएका मान्छेहरू सर्पको उपचारको लागि उपचार खोज्दै साना साना केटाकेटीहरू प्लेकार्ड बोकेर हिँडिरहेका थिए यही हप्ता मात्रै। अहिले पनि बच्चाहरू, सुत्केरीहरू, बुढाबुढीहरू सर्पले टोकेर मरिरहेका छन्। आग्रह गर्छु र त्यसमा मेरो तर्फबाट मैले के कन्ट्रिब्युसन गर्नुपर्छ म पनि रेडी छु। एउटा सर्पदंशको उपचार केन्द्र त्यो झापाको त्यो कुनामा जहाँ आदिवासी जनजाति थुप्रै वर्गहरू बस्नुहुन्छ त्यहाँ खोल्न सक्यो भने, झापाली समाजले एउटा खोल्न अभियान गर्यो भने ल त तपाईँ पनि हिँड्नुहोस्, तपाईँलाई धेरै मान्छेले चिन्छन्, तपाईँले भनेको ठाउँमा हामीले गएको ठाउँमा त कम मान्छे आउँछ होला, तपाईँले भनेको धेरै ठाउँमा आउने गर्छन् भन्नुहुन्छ विश्वप्रकाशजी बार बार। म पनि जति सक्दो मेरो तर्फबाट धेरै प्रोग्रामहरू छोडेर पनि त्यो कार्यक्रमको लागि उपस्थित हुन्छु। झापाको दक्षिण भेगमा एउटा सर्पदंश उपचार केन्द्र। र यो आग्रह किन पनि गरेको भने एउटा पृथ्वीनगरमा एकजना 24 वर्षीय युवतीलाई बचाउन मैले खुब प्रयास गरेको थिएँ। त्यसमा राजेन्द्र लिङ्गदेन ज्यू मिसिनु भएको थियो। त्यतिखेर उहाँ सभासद संसद हुनुहुन्थेन। ठुलो जोड गर्नुभयो उहाँले पनि र हाम्रो यहाँको कोरियाको लगायतको इन्टरनेसनल रूपमै हामीले सहयोग गऱ्यौँ। तर मृत्युको अगाडि केही लागेन, उहाँको देहान्त भयो। सामाजिक कार्यमा उहाँ अगाडि हुनुहुन्छ। भूकम्प जाँदाखेरि दोलखामा हामीले एउटा स्कुल बनायौँ, मेरै नेतृत्वमा त्यो स्कुल निर्माण भयो, प्राथमिक विद्यालय, जहाँ चाहिँ थामी बसोबास गर्ने, थामी जाति बसोबास गर्ने स्कुल बनाउँदाखेरि बेल्जियमको एउटा भाषा पुच्य संस्थाबाट धेरै सहयोग र झापाबाट मेची अभियान जहाँ विश्वप्रकाश शर्मा दाई आफै हुनुहुन्थ्यो, उहाँ राति राति आएर गाडी नै लिएर आएर स्वयं हामी सबै गएर बाटोबाट देखिने स्कुल त प्राय बन्थ्यो, तर बाटो छोडेर भिरको बाटो 20 मिनट हिँडेपछि आउने स्कुल जहाँ रड ढुङ्गा बालुवा लानै धेरै महँगो पर्थ्यो, त्यहाँ स्कुल बनाउँदा विश्वप्रकाश दाई आएर ठुलो सहयोग गर्नुभएको थियो। उहाँको टिमलाई अहिले यो झापाली यो मञ्चबाट पनि म धेरै धेरै फेरि पनि धन्यवाद दिन चाहन्छु। यस्तो यस्तो नेताहरू हामीले पाएको छौँ। तर मलाई भन्छु, म चाहिँ गीत गाउन थालेको मैले 19 वर्ष भयो, रेकर्डिङ गर्न थालेको, तर मलाई मान्छेले चिन्न थाल्नु भएको 9-10 वर्ष मात्रै भयो होला सायद। यो उसमा चाहिँ म पहिला पहिला जति पश्चिमतिर हिँड्थेँ मलाई झापा कस्तो डेभलप लाग्थ्यो, कति एडभान्स छौँ हामी जस्तो लाग्थ्यो। हरेक दिन हरेकचोटि हिँड्दै जाँदैछु हिँड्दै जाँदैछु, भैरवा, बुटवल, नवलपरासी हेर्दै जाँदैछु। पहिला पहिला मलाई सुदूर पश्चिम लाग्थ्यो, आजकल मलाई सुदूर पूर्व जस्तो लाग्न थालेको छ। कुनै पनि मनमा त्यो खालको डेभलपमेन्ट नेपालमा झापामा त्यति द्रुत गतिमा अहिले पछिल्लो समयमा भएको जस्तो चाहिँ मलाई लाग्दैन। देशको प्रधानमन्त्री, देशको अर्थमन्त्री, राप्रपाको महामन्त्री, युवा ढुकढुकी विश्वप्रकाश शर्माजी त्यही जिल्लाको हुनुहुन्छ र हामी जस्तो गायक, हामी जस्तो साहित्यकार पनि त्यही जिल्लाको छौँ। मलाई लाग्छ झापाको लागि हामीले बोल्नुपर्ने भन्दा पनि गर्नुपर्ने कुराहरू धेरै छ जस्तो लागेको छ। अब बोलेर ताली खाने भन्दा पनि गीत गाएरै ताली खानु होला जस्तो लाग्यो मलाई। अहिले चाहिँ गीत गाउन आएको मान्छे किन बोल्यो होला भन्ने, तर यो खास बोल्न त आउँदैन, कम बोल्छु म।
प्रमोदजी अत्यन्तै राम्रो क्यारिकेचर पनि गर्नुहुन्छ। नेपाल आइडलमा सबैको मन जित्नुभयो। अहिले चाहिँ भोइस अफ नेपालमा पनि बेला बेला त्यो गायक गायिकाहरू आउँदा कति राम्रो क्यारिकेचर गर्नुहुन्छ। अब बहुप्रतिभाको धनी हो क्या हाम्रो प्रमोदजी।
एउटै कार्यक्रममा सबै थोक नगरौँ, बोल्ने पनि गीत गाउने पनि क्यारिकेचर गर्ने पनि नगरौँ, यो अलिअलि बाँकी राख्छु। तर हाम्रो नवीन पोखरेलजी कतारबाट हुनुहुन्छ, उहाँलाई म आउँदाखेरि देखेको थिएँ। आजभन्दा लगभग 15 या 16 वर्ष अगाडि मेरो म्युजिक भिडियोको मोडल पनि हो उहाँ। एकचोटि उठिदिनुहोस् त, आज त कपाल झरिसकेछ, पेट लागिसकेछ, त्यतिखेर धेरै ह्यान्डसम हुनुहुन्थ्यो, तर अहिले पनि त्यति नै राम्रो हुनुहुन्छ। Thank you so much. म गीत सुनाउने भन्दा पनि अब अरू बेला चाहिँ म अलिक उफ्रिएर अलिकति माहौलै अर्कै हुन्थ्यो कन्सर्ट गर्दाखेरि, आज चाहिँ टिपिकल्ली सुनाउन मात्रै मिल्ने खालको माहौल छ। सबैजना हुनुहुन्छ, सबैजनालाई एड्रेस गरेको छु। खुब नाच्नु भएको थियो हाम्रो छत्र सरले अस्ति हङकङमा, आज नाच्न पाउनुहुन्न, बसेर सुन्नु होला। म एउटा गीत सुनाउँछु। गीतकार एकनारायण भण्डारी एकदमै राम्रो गीत लेख्नुहुन्छ, युवा हुनुहुन्छ, स्याङ्जाको एउटा खोली किनारको छेउमा उहाँको घर छ, तर यति मिठो शब्द लेख्नुहुन्छ, म आफै उहाँको फ्यान हो। गीतले भन्छ, म बाँचेको तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। यो अलिकति फरक धारको गीत हो। ट्र्याक ओपन भएको छ, सर्चमा जानु होला, एमपी टाइप गर्नु